तपाईँ मेरोभन्दा पछाडि हो।
अब सांसदहरूको सबैको गर्नुपर्ने एउटा महत्त्वपूर्ण कारण छ, किनकि सांसदहरू देशभरिबाट आउनु भएको छ, सबै काठमाडौँमा बस्नु भएको छैन। अनि सङ्क्रमितहरूसँगको कहीँनिर अलि निकटता हुनसक्छ, कतिपय त्यो जिल्लाहरू जो सङ्क्रमित भएको जिल्लाहरूको हुनुहुन्छ। अनि फेरि यहाँ आएर बिचमा के हो भने समितिका बैठकहरू पनि यताकता बस्दै गए। र अनि अहिले अर्को एउटा महत्त्वपूर्ण कुरा के भएको छ भने पहिला पहिला यसको लक्षणको बारेमा जुन कुरा भएको थियो, ज्वरो आउँछ, अलि टाउको दुख्छ, शरीर दुख्छ, खोकी लाग्छ आदि इत्यादि, अहिले के देखियो भन्दा पछि पछि लक्षण नदेखिएकोमा पनि आयो भन्ने भयो। अब भावनात्मक हिसाबले एउटा प्रश्न गर्न सकिन्छ, उतातिर अरू सङ्क्रमितहरूको ठाउँ जहाँ सम्भावित छन् त्यहाँनिर केही छोया छैन, अनि यहाँ चाहिँ उच्च ओहदाका भएर गरेको भन्न एकदमै सरल भाषामा भन्दाखेरि त्यो हुनसक्छ। तर त्योभन्दा गम्भीर कुरा के छ भने यहाँ हामी सबै गरेर सांसदहरू मात्र होइन, अनि यसको चाहिँ नि कर्मचारीहरू, अनि त्यहाँबाट अरू सुरक्षाकर्मीहरू, मर्यादा पालकहरू सबै गर्दाखेरि हामी 500 भन्दा बढी एक ठाउँमा हुन सक्छौँ। दूरी कायम त हामी गरौँला, गर्दा गर्दै पनि एकजना कुनैमा देखियो माननीयहरू कतैबाट आउनुभएकोमा यदि भने यो 500 जनालाई लिएर क्वारेन्टाइनमा राख्नुपर्छ। यसको त अहिलेको मान्यता त त्यही हो। अब त्यस्तो अवस्थामा 500 जनालाई त्यहाँ लगेर राख्दाखेरि हाउस पनि चल्दैन, क्वारेन्टाइनमा राखे त 15 दिन बस्नु पऱ्यो कम्तीमा। यो कति गम्भीर होला त। भोलि आज जसरी तपाईँ क्वेसन सोध्नु भएको छ, भोलि के सोध्नुहुन्छ भन्दा माननीयहरूको त तपाईँ सुरक्षा गर्न सक्नु भएन, चेक गर्न अर्को के गर्नुहुन्छ भनेर फेरि यति खरो क्वेसन तपाईँहरू सोध्नुहुन्छ कि कायल पार्नुहुन्छ।
अब सर्टेन रिस्क।
त्यसकारण क्वेसन सोध्न जता पनि सकिन्छ, तर यो यही कारणले हामी पहिला सोच्यौँ केही त्यही प्रभावित जिल्लाका माननीयहरूको मात्रै गरौँ, जो अलि सङ्क्रमितसँग कहीँ लसपस हुनुभयो कि या भेट्न जानुभयो कि त्यस्तोको गरौँ भनेर नि सोध्यौँ। अनि हामी स्वास्थ्य मन्त्रालयको खास गरिकन यो कोरोना कोभिड-19 को सँग विशेषज्ञ रहनु भएको जो विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, अहिले भर्खरै पनि म यहाँ कुरा गर्दै थिएँ, म चेक गर्दिनँ, म काठमाडौँमा छु, म सुरक्षित छु भन्दा नि हुँदैन। यसो कुनै लक्षण देखियो भने तपाईँबाट भोलि सर्यो भने के गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ। अनि यो हामी अरू आज नेपालमा त सबै डाक्टर भएका छौँ, सबै प्राविधिक हुन्छौँ, पत्रकार हुन्छौँ, नेता हुन्छौँ, सर्वसाधारण को डाक्टर छैन, यसो गरे हुन्छ त्यसो गरे हुन्छ, यस्तो खालको छ। यसकारण प्राविधिकले भने मान्नु पर्यो। अब म चाहिँ गर्दिनँ भनेर आएको थिएँ, अहिले यहाँ आएपछि नगरी हिँड्यो भने र भोलि केही भयो भने दोष फेरि अध्यक्षको आउँछ। यसकारण यो गम्भीरताको कारणले यहाँ गर्नै पर्ने भयो। हामीले पहिला हिजोसम्म पनि हामी त्यही मान्यतामा थियौँ, प्रभावित जिल्लाहरू जो जानुभयो आउनुभयो, अलि के के लक्षण देखिया छ तपाईँलाई त्यस्तो छ भने या 70 वर्ष कटेकोहरूलाई मात्रै अनि त्यसमा थपेर गरौँ भन्ने पनि हामीले योजना बनाएका थियौँ। तर प्राविधिकहरूले एकदम स्ट्रङली के भन्नुभयो भने हुँदैन, यहाँभित्र हुनेको हामी सबै गर्नुपर्छ, अन्यथा केही भयो भने फेरि यसको महामारी अरू व्यापक हुन्छ भने आउँदाखेरि हामीले गर्नु पर्यो।
होइन, त्यहाँ खाली भयो, हामीले बोलाए हुन्थ्यो नि यार।
यहाँ बाहिर गरौँ।